चाहन्छु। देशमा स्थानीय मुद्दादेखि लिएर प्रदेशका मुद्दा, देशको मुद्दा, यी विषयहरूलाई चाहिँ हामीले उठाउनुपर्छ। अहिले राष्ट्रियताको सवालमा पनि नेपाल के भएको छ भनेदेखि अहिले विदेशीहरूको चलखेल गर्ने थलो नेपाल भएको अवस्था छ। पालै पालो नेपालमा जुन भारतबाट, चीनबाट डेलिगेसन आउँछ, नेपालको कुरा सुन्नभन्दा पनि नेपाल हाम्रो पक्षमा छ कि छैन भन्ने कुराहरू साबिती गराउन आइरहेको अवस्था छ। यो अवस्थामा मलाई लाग्छ नेपाली काङ्ग्रेस नै विकल्प हो। नेपाली काङ्ग्रेसले नै सुशासन दिन सक्छ र राष्ट्रियतालाई बलियो बनाउन सक्छ। यो सरकार कम्युनिस्ट सरकार, कुरा गर्ने काम नगर्ने सरकार हो भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यसकारण अब कुरा सुनेर होइन, काम हेरेर हामीले सत्ताको मूल्याङ्कन गर्ने परिपाटी बसाल्नुपर्छ। जनतामा पनि यी कुराहरूलाई हामीले चाहिँ लिएर जानुपर्छ। यही म अनुरोध गर्न चाहन्छु। र हामीले यो कम्युनिस्ट शासनको सम्पूर्ण जुन चाहिँ व्यथिति छ यसको बारेमा घर घरमा यो सन्देश पुर्याउँ र यो वडाका साथीहरूले पनि हरेक घरमा, घर दैलोमा पुगेर हामीले नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेसको सिद्धान्त, नेपाली काङ्ग्रेसले गरेको काम र नेपाली काङ्ग्रेसले भोलि गर्ने कामका बारेमा सुसूचित गरौँ, सुशिक्षित गरौँ। हामी एउटा समृद्ध नेपाल बनाउन चाहन्छौँ। ओलीजीको जस्तो गफमा सुखी र समृद्ध होइन, साँचो मानेमा त्यसको रोडम्याप के हुनुपर्छ भन्ने पनि हामीलाई थाहा छ। कसरी देशमा समृद्धि आउँछ भन्ने पनि थाहा छ। जबसम्म देशमा लगानी हुँदैन, लगानी नभई रोजगारी बढ्दैन, रोजगारी नभइकन आम्दानी बढ्दैन, आम्दानी नबढिकन खर्च बढ्दैन, खर्च नबढिकन फेरि लगानी हुँदैन। त्यसकारण यो यसरी चाहिँ संसारभरिका देशहरू चाहिँ विकसित भएको। तर यहाँ सम्पूर्ण देशको बजेट दुरुपयोग हुन्छ, ठिक ठाउँमा खर्च हुँदैन। त्यसले गर्दाखेरि चाहिँ देशमा रोजगारी सिर्जना भइरहेका छैन, विकास निर्माण चाहिँ सही गति लिइरहेको छैन भ्रष्टाचारले गर्दा। यी विषयहरूलाई केन्द्रबिन्दुमा राखेर देशमा सुशासन र सुसंस्कृत नेपाल बनाउने बाटोमा हामीले काम गर्नुपर्छ। नेपाली काङ्ग्रेसले काम गर्छ। यिनै कुरा यहाँहरूलाई भन्दै हामीले अब हरेक वडामा, हरेक टोलमा हामीले जनतासँग एकाकार भएर पार्टीलाई बलियो बनाउने काम गरौँ र आउने स्थानीय निर्वाचन र पार्टीको।